2 बजेर 52 मिनटमा कत्रो भूकम्प गयो। मैले चाहिँ घडी पनि सिरानीमा मोबाइल राखेको थिएँ र हतार हतार हेरेँ, हेर्न चाहिँ होइन, अँध्यारो भएर लाइट बाल्नलाई खोजेँ कि म चाहिँ जहिले सिरानीमा राख्छु सानो मोबाइल चाहिँ। सातो गरेर थुचुक्क बसिरहेछु भुइँमा हात खुट्टा कामेर थरथरी झस्कायो पहिलाकै मलाई। कत्रो हल्लायो। अब दिउँसो भए पो यताउति हेर्नु मान्छे भन्ने हुँदो रहेछ, अलि भागौँ कुदौँ भन्ने हुँदो रहेछ। राति त छोराछोरी च्यापेर कहाँ भाग्नु यो मध्यराति एक्लै र दुक्लै होइन। फेरि राति चाहिँ कतिलाई थाहा हुँदो रहेनछ। यता कुकुर त कति भुको भुको होइन। अनि यहाँ तल्लो घर दिदीलाई चाहिँ बोलाएँ। अरू घरमा यसो हेर्छु बत्ती बलेकै छैनन् कति घरमा, कति अब ढिलो सुत्नुहुन्छ, कति अब गहिरै निद्रामा पर्नुभएको होला सायद, थाहा पाउनु भएन। म चाहिँ यता झ्यालपट्टि टाउको पारेको थिएँ र त्यो सिसाको झ्याल त यति साह्रो हल्लियो कि भन्नुहुन्छ भने पुरै फुटाएरै मान्छे पस्ला झैँ भएर अनि छोरो चिच्यायो क्या। अनि पो यसो आफ्नो पनि आँखा खुलेपछि अनि पुरै घर त हल्लिएको भएर चाहिँ भूकम्प रहेछ है भन्ने भयो क्या। पहिला चाहिँ अरू नै केही होला जस्तै भयो क्या मलाई, मान्छेले नै गरे जस्तै पारेर हानेको हाने गऱ्यो, कस्तो डर लाग्यो। अनि अब निन्द्रा पनि लागेन राति, कहाँ जानु छिमेकी, अब उज्यालोमा पो यसो गफ गफ गरौँ न त, निस्क्यौँ बाहिर भनौँ, हो हल्ला गरौँ भन्नु। त्यही भएर मैले भिडियो बनाएको, सतर्क रहनु होला। कतिले थाहा पाउनुभयो, कतिले थाहा पाउनु भएन, कति सुतिराख्नु भएको छ होइन। अब के कति रेक्टरको गयो भन्ने बिहान समाचारले लेखाजोखा राख्ला। अब म चाहिँ डरले अब नउठ्न नि सकेको छुइनँ, उता ढोका लाउन नि सकेको छुइनँ होइन। अघि एकछिन पछाडि चाहिँ खोलेर यताउति हेरेँ, एक दुई घर चाहिँ बोलाएँ। डर लाग्यो, निकै हल्लायो, निकै हल्लायो। अब के गरी सुत्नु हुने नारायण, वाक्वाकी आइसक्यो मलाई चाहिँ। त्यही भएर यसो सम्झेँ, मोबाइलमा पो यसो भन्नु पऱ्यो भनेर बनाएको है त। अब सुतौँ भने निन्द्रा लागेको छैन, कस्तो हल्लाएको शरीर। ल, त्यति भन्नलाई मात्रै बनाएको है। सतर्क रहनुपर्छ है। अब फेरि सबैले यो के हुन आँटेको, के हुन आँटेको, खासै राम्रो सन्देश दिएन यसले भूकम्पले। मलाई एकदम मुख सुक्यो। ल।